गाइजहरू, माइली किसानी आज आलुमा खन्दैछन्, हेर्न सक्नुहुन्छ गाइज। माइली किसानीको आज दुःख। तपाईँले भन्नु होला किन यत्रो लामो समयसम्म भिडियो बनाएन माइली किसानी युट्युब च्यानलमा। कारण चाहिँ अलिकति माइली किसानीको चाहिँ अलिकति समस्या परेको थियो। अब तपाईँलाई के भन्नु, आर्थिक समस्यादेखिबाट लिएर स्वास्थ्यको समस्या सबै भइरहेको थियो। र आज चाहिँ हेर्न सक्नुहुन्छ उहाँ पुरै एक्टिभसँग लागिसकेको छ। ल माइली किसानीले चाहिँ पुरै यहाँ पुरै यत्रो बारी खन्नु छ। त्यही भएर पहिला सुरु चाहिँ आलु खन्नुभन्दा अगाडि चाहिँ यसको चाहिँ हुन्छ नि यो बोट चाहिँ यसरी काट्नुपर्छ। काट्यो भने अलिक सजिलोसँग चाहिँ उखाल्न सकिन्छ, अन्त धेरै गाह्रो हुन्छ है। यहाँ ब्लग हेर्न सक्नुहुन्छ। यहाँ अब माइली किसानीले चाहिँ सकेसम्म अब प्रत्येक ब्लगर चाहिँ हाल्ने बाचा गरिसकेको छ, तर अर्कोचोटि चाहिँ आउँछ है ब्लगर। अब यहाँ माइली किसानी अब खट्दैछ है। यत्रो छ माइली किसानीको दुःख हो, त्यहाँ हेर्नुहोस् सिमीबारीदेखिबाट सबै दुःख गर्दैछ माइली किसानी। सबैले चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। अलिकति हुन्छ नि किसानको लागि चाहिँ अलिकति हुन्छ प्रोत्साहन स्वरूप चाहिँ तपाईँहरूले हुन्छ नि माया गरिदिनुपर्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ एकदम दुःख गरिरहनु भएको छ, टन्नै वर्ष भइसकेको छ माइली किसानीको। माइली किसान चाहिँ ननस्टप नथाकिकन पुरै काममा चाहिँ हुन्छ नि ननस्टप लागिरहेको छ। यसरी कम त गाह्रो हुन्छ, ढाड दुख्ने समस्या छ। यो चाहिँ अब लगेर उता राख्ने हो, यो सुकेपछि चाहिँ हामी आगो लगाइदिन्छौँ। यहाँ पात चाहिँ यो के को लागि काम लाग्छ मम्मी? हो
के जे गरे जे।
अब यो सुकेपछि चाहिँ आगो लाउने, अब पत्कर लाउने के गर्ने हो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सानो सानो आलु छ हेर्नु, एकदम सानो छ आलु, आलुको बोट एकदम सानो छ। यहाँ चाहिँ हात्तीको आक्रमण भएको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न चाँडै चाहिँ खन्नुपर्ने अवस्था आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यत्रो ठुलो आलु पनि फलेको छ होइन, सानो सानो आलु पनि छ। आजको दुःख चाहिँ आलुमा बारीमा छ। यहाँ हेर्नुहोस् माइली किसान पुरै अब खनिरहेको छ। यो चाहिँ सेतो आलु पर्छ होइन रहेछ। आलुको चाहिँ भेराइटी हुन्छ, धेरै भेराइटी। त्यो मध्येमा चाहिँ यहाँ सेतो आलुको भेराइटी यहाँ हेरिसकेको छ। माइली किसानले अहिलेसम्म पनि एउटा आलु पनि काटेको छैन खन्दाखेरि। यसको मतलब के हो कि माइली किसान एकदम एक्सपर्ट छ त्यो काम गर्न।
के भयो
कति धेरै यहाँ हेर्न सक्नुहुन्छ
छैन। ए त्यहाँ हर्केको ठाउँमा चाहिँ गएर मुतिदिनु भएछ। ए मलाई हिम्मत लागिरहेको।
गाइजहरू, हेर्न सक्नुहुन्छ कति धेरै आलु हो।
आलु पनि
अलिकति आलु चाहिँ ढिलो रोपेको कारणले गर्दा चाहिँ सानो सानो भइरहेछ, ठुलो भन्नुपर्छ।
अब हात्तीमा हर्नु राखेको थियो नि त,
हात्तीले पुरै सखा
छिमेकतिर पारेर रहेछ। अनि हामी पनि खन्नु थाल्यौँ। तर काइलबाहरूको त्यहाँ देखिनु भएको थियो अरे हात्तीले दुई चार हेरेर खन्नु गाह्रो।
हाम्रोतिर पनि देखिन्छ त।